म अलिकति अनौठो लाग्ला, तर तपाईहरुको पार्टीको नाम मलाई निकै मनपर्छ। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। अब यो कम्युनिस्ट शब्द पनि धेरै प्रिय लाग्छ, धेरै पवित्र लाग्छ र समाजवादी शब्द पनि मलाई उत्तिकै प्रिय लाग्छ, एकदम होली लाग्छ। तर जति पवित्र लाग्छ, जति ठुलो लाग्छ, त्यति नै मलाई डर पनि लाग्छ। र त्यही भएर तपाईहरू जुन खारिएर आउनुभएका कार्यकर्ताहरू छन्, नेताहरू छन्, विभिन्न आन्दोलन गरेर आउनुभएका नेताहरू छन्, म पहिले जहिले पनि यो नेकपा यसलाई सम्झिँदाखेरि त्यही सम्झिन्छु, लोकतान्त्रिक आन्दोलनदेखि लिएर गणतान्त्रिक आन्दोलनदेखि लिएर संविधान निर्माणको प्रक्रियामा ठुलो भूमिका खेलेका नेता र कार्यकर्ताहरूको पार्टीकै रूपमा म प्रायः सम्झिन्छु। र मलाई समाजवाद भन्ने शब्द धेरै गाह्रो गहुँगो लागे तापनि कता कता तपाईहरू बोक्न सक्षम हुनुहुन्छ कि भन्ने लागेर म दुई चारवटा कुराहरू मात्रै यहाँ उठाउन चाहेँ। र यसलाई चाहिँ एकदम सकारात्मक रूपमै लिइदिनु होला। मैले सुरुमै भने मलाई एकदम प्यारो लाग्छ, तर डर पनि लाग्छ। किन डर लाग्छ भन्दाखेरि हामी समाजवादका कुरा गर्छौँ, ठिक छ। अब घाँसका कुरा गर्दाखेरि मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु, जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? जुन ठाउँमा कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु, जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एसएससीमा पास भएको छ। म समाजवादी हो कि होइन? त्यो कुराहरूले गर्दाखेरि मलाई डर लाग्छ कि समाजवादी बन्न जुन क्राइटेरिया हुनुपर्ने हो, जुन मापदण्ड हुनुपर्ने हो, जुन आधारभूत आवश्यकताहरू छन् यस दर्शनका, त्यो हामी नेता भएर, हामी कार्यकर्ता भएर त्यो पालन गर्न सकिराखेका छौँ कि छैनौँ, कि आदर्शमा मात्रै छाटिराखेका छौँ, त्यो कारणले मलाई डर लाग्छ। मलाई बहुतै प्रिय लाग्छ। तपाईँहरूले सोच्नुभयो होला, चे गुएभाराले किन एकदम सादा पोसाक लाउँथे, माओले किन एकदम सादा पोसाक लाउँथे, वा गान्धीले देख्यो कि हाम्रो देशमा त पुरा नाङ्गा मान्छेहरू छन् भने कोट टाई लाउने गान्धीले चाहिँ धोती लाउन थाले, त्यो पनि आधा फाटेको धोती लाउन थाले। गान्धीलाई समाजवादी भन्ने कि नभन्ने, वा हामी चाहिँ समाजवादी भन्ने? यो कुराहरूले गर्दाखेरि मलाई कता कता विषमताको कन्सिस्टेन्सी नभएको जस्तो महसुस भएको हुनाले मलाई डर लाग्छ। त्यही भएर हामी र आर्थिक रूपमा पनि भन्दाखेरि हामी चाहिँ एकातिर रोजगारी दिने कुरा गर्छौँ, अर्कोतिर हामी के भन्दैछौँ कि विश्वका धनाढ्यहरू आयो भने पुँजीपतिहरू भए, हामीले चाहिँ उनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, नभए त काट्नु नै पर्छ भन्छौँ। हामीले जेफ बेजोस आएर 10 लाख, 15 लाख, 20 लाख रोजगारी दिए हुने भनेर समर्थन गर्नुपर्ने हो कि हामीले उनीहरूलाई खेदेर देश निकाला गर्नुपर्ने हो? त्यहाँ दोधारे प्रवृत्ति देख्दाखेरि मलाई समाजवादसँग डर लाग्छ। त्यही भएर हामी एकचोटि विचार गर्नुपर्ने अवस्था छ कि नेपालमा फेरि यति प्रिय छ समाजवादी शब्द, कुनै पनि पार्टी छुटेको छैन, हामी पनि छुटेका छैनौँ। हाम्रो पनि राजनीतिक दर्शन भनेको सामुदायिक समाजवाद नै हो, जुन चाहिँ म जेलमा बस्दाखेरि त्यहाँ प्रतिपादन नै गरेको थिएँ र अहिले अरू पार्टीहरूले पनि त्यो शब्द बोकेको देख्छु। काङ्ग्रेसको त भइ नै हाल्यो प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको वैज्ञानिक समाजवाद, हैन, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी। र यहाँ त कोही अछुतो छ जस्तो लाग्दैन, त्यति प्यारो शब्द हामी कहाँ छ। तर यही बिचमा हामीले यो पनि खोज्नुपर्ने हुन्छ कि जुन समाजवादी व्यवस्थाले रुसमा बोरिस येल्त्सिन नआउँदासम्म वा चीनमा देन सियाओपिङ नआउँदासम्म आर्थिक क्रान्ति हुन सकेन, पुँजीवादी क्रान्ति हुन सकेन, हामीका बिना पुँजीवादी क्रान्ति गरेर समाजवादी चरणमा कसरी प्रवेश गर्न सक्छौँ, त्यो विचार गर्नुपर्ने यहाँ आवश्यकता छ।
त्यही भएर यो कुरा मैले यो कारणले पनि उठाएँ कि आज यहाँ वैचारिक बहस सुरु पनि होला र यो देशकै उत्कृष्ट विचारकहरू नै यहाँ मौजुद छन्। त्यही भएर यो प्रश्नको रूपमा मात्रै मैले विरोध गरेको होइन, प्रश्नको रूपमा मात्रै मैले उठाउन खोजेँ कि हामी नेपालमा पुँजीवादी क्रान्ति नगरेरै कसरी समाजवादी चरणमा प्रवेश गर्छौँ, त्यो कुरा पनि यो बैठकबाट, यो महाधिवेशनमा वैचारिक रूपमा बहस होस्।